घरको ढोकामा शुभ लाभ लेखेर टाँस्दैमा शुभ हुँदैन, न लाभ हुन्छ। शुभ तब हुन्छ अनि लाभ तब हुन्छ जब हाम्रो मनको ढोका सफा हुनुपर्छ, हाम्रो मन सफा हुनुपर्छ, हाम्रो मनमा शुभ विचारहरू आउनुपर्छ, सकारात्मक सोचहरू आउनुपर्दछ, पोजिटिभ कुराहरू आउनुपर्दछ। शुभ कुराहरू सबैको लागि, आफ्नो लागि मात्रै होइन, सबैको लागि यदि हामीले शुभ सोचिन्छ भने तब लाभ हुन्छ। मनमा एक अनेक नराम्रा चिजहरू थुपारेर सबजनालाई चाहिँ शत्रु बनाएर सबजनालाई घृणा गरेर मनमा एकदमै नराम्रा नेगेटिभ कुराहरू चाहिँ भरिराख्ने अनि घरको ढोकामा चाहिँ शुभ लाभ लेखेर टाँस्दैमा न शुभ हुन्छ न लाभ हुन्छ। त्यही भएर आजैबाट सबैजनाले के गर्नु पर्यो? मन सफा बनाउनु पर्यो, सबैको लागि राम्रो सोच्नु पर्यो। हाम्रो शत्रु कोही छैन। यदि हाम्रो शत्रु छ भने हामी स्वयं हो। हामी आफूले आफूलाई परिवर्तन गर्न जरुरी छ। हामी चाहे अमेरिका जाउँ, चाहे जहाँ घुम्न जाउँ, यदि हाम्रो मन खुसी छैन भने काहीँ केही खुसी छैन, हामीलाई केही राम्रो लाग्दैन। यदि हाम्रो मन सफा छ, हामी खुसी छौँ, यदि हामी अरूको पनि राम्रो सोच्छौँ, अरूको पनि शुभ विचारहरू चाहिँ मनमा ल्याउँछौँ भने हामी सही छौँ, हामी सकारात्मक छौँ, हामी पोजिटिभ छौँ भने हामी बल्ल शुभ पनि हुन्छ अनि लाभ पनि हुन्छ, हामी खुसी पनि हुन्छौँ। हामीले परिवर्तन गर्नु पर्यो आफूले आफूलाई।